दिदीलाई अगाडि आएर आसन ग्रहण गरिदिनको लागि मैले महर्जनै बनाइदिन्छु। दिदीलाई अगाडि आएर आसन ग्रहण गरिदिनको लागि एउटा गुन्यौचोली नेपालीको पहिचान, महिलाहरूको पहिचान, त्यसलाई मास्नु हुँदैन। सबैजना मैले भनेकै समाजसेवी वडा नम्बर छैन लगायत सबैको नाम लिन यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रा महिला विनम्र अनुरोध गर्दछु। आयोजक समाज धापाखेलमा हुनुहुन्छ नागदहमा।
कृषकहरूलाई र सानो व्यापारीहरूलाई सहज होस् भनेर हामीले यो सञ्चालन गरेको हो। अब सानो सानो व्यापारीहरू पनि अब विदेश नजाउन्, हाम्रो युवाहरू सबै वैदेशिक रोजगारमा जम्मै बाहिर जानुहुन्छ। त्यही कारण चाहिँ यही हाम्रो यहीँ केही गरौँ र व्यापार गरेर केही अब कृषकहरूलाई पनि सहज होस् र यता हाम्रो महालक्ष्मी नगरपालिकामा कतै पनि यो तरकारी बजार भनेको छैन। त्यही कारण यो फर्स्ट टाइम हो, मैले वान एन्ड ओन्ली यो तरकारी बजार हो। त्यही कारण खोल्न यो मान्छेहरूलाई पनि सहज होस् र यहाँबाट 3 किलोमिटर पर तपाईँले बजार गयो भने नि 3 किलोमिटर पर जानुपर्ने हुन्छ। त्यही कारणले मैले चाहिँ यतै यो हाम्रो वरिपरि बासिन्दाहरूलाई सजिलो होस् अनि सबैलाई यो व्यापारीहरूलाई पनि राम्रो होस् भनेर यो खोलेको।
एउटा काम पनि उहाँले सम्हाल्न सक्ने अवस्थामा पुग्नु भएको छ। हामीलाई एकदम गौरव हुन्छ अरे। आएपछि उहाँलाई हामी आसन ग्रहण गराउनेछौँ र हामी धेरै समयपछि नै सुत्नको लागि बेलुका घर जाने यो रीतले उहाँले चाहिँ आफ्नो जीवनयापन गरेर अगाडि आउनु। हाम्रा अतिथिज्यूहरूलाई यो खादाबाट चाहिँ हाम्रो महालक्ष्मी नगरपालिका रहेको छ। त्यहाँ विभिन्न खालका घरेलु कपडाहरू पनि उत्पादन हुन्छन् र यो
मैले यो पसलमा पसलको अर्डर बुक गर्ने साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले महालक्ष्मी नगरपालिकामा उत्पादन भएका तरकारीहरू फलफुल त प्रायः जसो उत्पादन हुँदैन। तरकारीहरू यहीँ लोकल, यहीँ स्थानीय नै बिक्री वितरण गर्नुपर्छ र यहीँकै किसानहरूलाई प्रोत्साहन दिनुपर्छ। यदि यहाँको तरकारी उत्पादनले कम भयो भने मात्रै बाहिरबाट ल्याएर बिक्री वितरण गर्नु हुन पनि म नगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु। र यसले गर्दाखेरि स्थानीय कृषकहरू पनि अन्त गएर चाहिँ मतलब चाहिँ खोज्न जानु पर्दैन। अहिले मैले याद भएको अनुसार माथि लामाटारमा हामीले एक टाका सुन्तलाको घारीमा गएर पसेर हामीले सुन्तला टिप्दै गरेको फेसबुकमा राखेका थियौँ। भोलिपल्टै व्यापारीहरूले सबै बोर्डहरू बुक गरिसकेका रहेछ। भनेपछि यहाँ पनि नभएको होइन, बाहिरको मान्छे आएर यहाँ किन्न आउँछ भने यहीँ लोकल मान्छेले यहीँको तरकारी तथा फलफुल खान र बिक्री वितरण गर्न के समस्या पर्यो? यसलाई मैले नगरपालिकाको तर्फबाट अनुरोध गरेँ, यहाँको स्थानीय छौन्जेल बाहिरको तरकारीहरू र फलफुल बेच्न नबेचौँ र यहाँबाट पुगेन भने मात्र हामीले बाहिरबाट चाहिँ लिएर आएर बिक्री वितरण गर्न जोड दिँदै यो आयोजक भाजु तरकारी तथा फलफुल आयोजकलाई म के भन्न चाहन्छु भने अहिले हामीले डिजिटल ढकतराजुहरू 50% अनुदानमा दिने गरेकोमा अब म के भन्न चाहन्छु भने फलफुल बिक्री गर्ने 3 जना र तरकारी बिक्री गर्ने 3जनालाई 600 यो डिजिटल ढकतराजु नगरपालिकाको तर्फबाट उपलब्ध गराउने वचनबद्धता व्यक्त गर्दै
यस्तो बजार हरेक वडा वडामा अझ खोल्न पायो भने अझ राम्रो हुन्छ। यो तरकारीको मात्र होइन, अझ यसमा मिक्स गरेर मासु जन्ने, ढुक्टो जन्ने चिज पनि एकै थलोमा व्यवस्थापन गरेर होलसेल रेटमा सुविधा दिनु पायो भने अझ व्यवस्थित होला। सायद यहाँ पनि त्यस्तो अवधारणा चाहिँ होला। यो चाहिँ अति राम्रो काम गर्नुभएछ हाम्रो सरस्वती बहिनीले। यसको उत्तरोत्तर प्रगति हुने सम्भावना मैले धेरै देखेको छु। किनभने हिजोआज नकिनिकन खान सक्ने, आफ्नै बारीमा उत्पादन गर्ने नै एकदम ह्रास भएर गइरहेको अवस्थामा यो एउटा सरल तरिकाले, सुलभ तरिकाले सस्तोमा बिक्री गर्ने हिसाबले यहाँ बजार खोलिएको छ। यसमा त हामी धेरै खुसी छौँ।